फ्रेन्ड्स, आज हामीले क्लास 9 को एउटा ट्रिग्नोमेट्री भन्ने एउटा च्याप्टर छ। कतिका स्कुलका स्टुडेन्टहरूलाई अप्ठ्यारो लाग्न सक्छ, जस्तै सरकारी स्कुलका लागि डाइरेक्ट क्लास 9 पढ्ने भयो ओपिटी म्याथ उनीहरूको लागि पुरा न्यू छ। तैपनि उनीहरूले कहिले ओपिटी नपढे नि उनीहरूको लागि सिम्पल हुन सक्छ कि भन्ने तरिकाले मैले एउटा सोचले एउटा यो फर्मुलाहरू प्रुफ गर्दै हिसाबहरू गर्न खोजिरहेको छु। सर्वप्रथम आज म पेज नम्बर 147 पेजको क्वेसन नम्बर 3 देखि स्टार्ट गर्न गइरहेको छु। आज मेरो फर्स्ट भिडियो पनि हो। अनि बोर्डिङ स्कुलहरूका लागि त यो कुराहरू त नर्मलै हुन सक्छन्, किनभने यिनीहरूले 6, 7, 8 मा पनि ओपिटी म्याथ हल्का हल्का पढेर सिकिरहेका छन्। आज हामीले तैपनि उनीहरूका लागि पनि र कक्षा 9 मा एकैताल पढ्ने स्टुडेन्टहरूको लागि पनि मैले हुने गरी यो बनाउन खोजिरहेको छु। अनि हल्का मेरो त्रुटिहरू निस्केमा कमेन्टहरू पनि गरिदिनु होला। ल, सर्वप्रथम म यसमा भन्न खोजिरहेको छु कि यहाँ हेर, साइन 60 छ, यहाँ कस 60 छ। सर्वभन्दा अब यो भनेको त हाम्रो 60 डिग्री भनेको एङ्गल हो। अब एङ्गलको लागि त हामीलाई थाहा छँदैछ, नियमित एङ्गल भनेको हाम्रो 0 डिग्री, त्यसपछि 30 जोडेर कति डिग्री हुन्छ भने 30 डिग्री। अब फेरि यसमा 25, 1 5 15 डिग्री जोडिदिने, अनि कति भयो 45 डिग्री। अनि फेरि यसमा 15 जोड्ने, अनि 60 डिग्री, अनि फेरि यसमा 30 जोड्ने भनेपछि 90 डिग्री। यस्तै गर्दा गर्दै 360 डिग्रीसम्म हुन्छ। अझ पनि हुन्छ, तर यहाँ अहिले हाम्रो सर्कलमा 360 डिग्रीसम्म मात्र हुन्छ। तर हामीलाई यतिको भ्यालु याद भए यो सबैको साइन कस ट्यान सबैको भ्यालु निकाल्न सकिन्छ, जुन अघि अब आउने न्यू भिडियोमा म तपाईँहरूलाई सिकाउन खोज्छु। आज यसमा यो सिम्पल तरिका प्रुफ गर्ने। अब हामीलाई भ्यालु थाहा छँदैछ, साइन 60 भनेको कति डिग्री कति हो भ्यालु भन्ने थाहा छँदैछ, रुट 3/2 भन्ने यो भ्यालु थाहा छ। अनि कस 60 को भ्यालु पनि थाहा छँदैछ हामीलाई 1/2। अब यति थाहा भएपछि हामीले यसमा भ्यालु सिम्पल तरिकाले जस्तै हामीले म्याथमा पढ्छौँ त्यसरी गरेरै यसलाई सल्भ गरिदिने। यहाँ हेर, साइन 60 छ भनेको हाम्रो रुट 3/2 हो, त्यसैले यहाँ हामीले रुट यहाँ पहिला क्वेसन सारिदिउँ, साइन स्क्वायर 60 माइनस कस स्क्वायर 60 भयो। अब यहाँ साइन स्क्वायर 60 भनेको रुट 3/2 छँदैछ, अनि रुट 3/2 दिउँ, अनि यहाँ होल स्क्वायर पनि दिएको छ, त्यसैले यसको भ्यालु यसको होल स्क्वायर भयो। अब हामीले यसको क्यालकुलेटरमा थिच्यौँ भने पोइन्ट पोइन्टमा आउन सक्छ, त्यसैले हामी यसलाई जे दिएको छ बुकमा त्यो चाहिँ याद गरेर पहिला यो भ्यालुहरू लेखिरहेको छौँ हामीले। अब कस स्क्वायर 60 भनेको फेरि दिएको छ भ्यालु 1/2, अब त्यसैले 1/2 दिउँ, अब यसको स्क्वायर भयो। अब यहाँ हेर, यो स्क्वायर भनेको अब यसको पनि स्क्वायर हो, यसको पनि स्क्वायर हो, त्यसैले हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ, रुट 3 को होल स्क्वायर बाई 2 को होल स्क्वायर। अनि त्यसै गरी यसलाई पनि लेख्न सक्छौँ 1 को स्क्वायर र 2 को स्क्वायर, अनि 1 को स्क्वायर बाई 2 को स्क्वायर भयो। अब यति थाहा भइसकेपछि हामीलाई अलवेज थाहा छँदैछ कि यो रुट 3 को स्क्वायर, रुट 3 को स्क्वायर भनेको दुईवटा भयो, एउटा रुट 3 इन्टु रुट 3, जसको अर्थ हो रुट 3 इन्टु रुट 3 भनेको रुट अन्डर 3 को स्क्वायर इक्वल्स टु 3। यिनीहरू त यति कुरा त हामीलाई सुरुदेखि म्याथमा पनि पढ्दै आएका छौँ। त्यस्तै गरी यो रुट 3 को भ्याल्यु भयो हाम्रो 3, अनि तल 2 को स्क्वायर भनेको 2 इन्टु 2, त्यसैले भयो कति 4। जस्तै कि यहाँ भयो 2 को स्क्वायर भनेको जस्तै 2 इन्टु 2 हुन्छ। अब 2 को क्युब भयो यहाँ, जस्तै अब यहाँ क्युब भएको भए, यहाँ क्युब भएको भए इन्टु 3 फेरि 2 हुन्थ्यो। त्यसै गरी हामीले यहाँ डाइरेक्टली 2 को पावर 2 भएकोले 2 इन्टु 2 गरेर 4 लेख्यौँ। अब यहाँ पनि अब 1 को पावर 2 भनेको 1 इन्टु 1 हो, त्यसैले कति हुने भयो भने 1। अनि फेरि कति छ 2 को स्क्वायर भनेको 2 इन्टु 2, त्यसैले कति भयो 4। अब यति भइसकेपछि अब हेर तल तलको मिलेकै छ भनेको कति भन्दाखेरि हामीले एलसिएम लियो 4। अब माथि जे छ त्यसलाई घटाइदिइरहेको छौँ एलसिएम लिइसकेपछि। अब कति भयो 3 माइनस 1 2, अनि तल सरी 3 माइनस 1 भनेको 2, अनि तल 4, अनि कति भयो अनि माथि भयो 1 तल भयो 2, अनि इक्वल्स टु 1/2।
अब हाम्रो त यहाँ हेर प्रुफ भनेको 1 S 1/2 RHS त आएकै छ, अनि त्यसैले यहाँ RHS लेखिदिने अनि प्रुफ भयो।